हेलो नमस्ते, टाँसी दिले my YouTube channel Sherpa Chocho भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। साथै आज सनम लोसरको हार्दिक मङ्गलमय शुभकामना छ हाम्रो तामाङ समुदाय दाजुभाइ दिदीबहिनीहरू, बाजे बोजू, आखे मामाहरूलाई पनि। त्यसै कारण त्यस्तै म आज तपाईँहरूलाई कहाँ ल्याएर आएको छु भने शेर्पा चोचो भ्लगमा म आएको छु यहाँ रङ्गली चियाबारीदेखि, चियाबारी भनौँ न, क्लबदेखि अलिकति मुनि आएको छु। म किन आएँ भन्दाखेरि चाहिँ भोलि चाहिँ यहाँ ठुलो पूजा हुनु गइरहेछ। जति पनि अब धर्म गुरुहरूदेखि लिएर धर्ममा रुचि भिज्नुहुनेहरू, अन्यहरू कतिलाई याद छैन होला, शेर्पा चोचो भ्लगमा म देखाउन गइरहेको छु। आउनुहोस् हजुरहरू, के कसो रहेछ शेर्पा चोचो भ्लगमा हजुरहरूलाई। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो उकालो चाहिँ तपाईँको क्लब पुग्छ। यहाँबाट 3-4 गोलाइमा चाहिँ क्लब तपाईँलाई यादै भयो, तक्दा छाउनी क्लब भनेर। यो ओह्रालो चाहिँ टिस्टा भेली जाने बाटो। अस्ति यो तलनिर देख्नुहुँदा गरेको तपाईँले रक गार्डन रङ्गली जाने, रङ्गली डाँडा गाउँ जाने रक गार्डन मैले तपाईँलाई देखाएको थिएँ। त्यसरी नै त्यही माथिल्लोपट्टि मैले तपाईँहरूलाई देखाएको थिएँ। यहाँ जुन उसमा म छाउनीमा आएको छु, यो रङ्गली टी गार्डन एरिया पर्छ यहाँ तपाईँको। क्लब तक्दा क्लबबाट 4-5 गोलाइ मुनिपट्टि। अन्त यहाँ तपाईँले यो रोड, मेन रोड यो 27 माइल जाने, अन्त माथि तक्दा क्लब 4-5 गोलाइमा तक्दा क्लब पुग्नुहुन्छ। त्यो तक्दा क्लबबाट ओह्रालो आउनुभयो भने चाहिँ यहाँ चाहिँ अहिले के छ भने तपाईँको भोलि चाहिँ यहाँ ठुलो पूजा हुन गइरहेछ। तपाईँको छिमेकी राज्य सिक्किमका 12औँ अवतारी पूजनीय क्याब्जे गुन्जाङ रिम्पोछेद्वारा यहाँ रङ्गली जिम्माधुरा श्री गाउँ नमो गुम्बा निर्माणको प्रथम भूमि पूजा सालक भन्नुहुँदो रहेछ, यो सालङ भन्दो रहेछ। अन्त सम्पन्न भइरहेको शुभ हजुरहरूलाई यो खुसीको खबर मैले दिन गइरहेको छु। जति पनि तपाईँहरू भोलि सिक्किम छिमेकी राज्य सिक्किमबाट जुन बोजोघारी भनेर सुन्नुभएको होला, गान्तोक बजारदेखि नजिकै बोजोघारी सिक्किम स्थित गुन्जाङ रिम्पोछेद्वारा 12औँ अवतारी भन्नुहुन्छ। उहाँको चाहिँ यो लास्ट अवतारी भन्नु सुन्नुमा आयो यहाँ कमिटी सूत्रमा खबर आउँदाखेरि चाहिँ। अन्त तपाईँको 12 अवतारी रिम्पोछे भोलि यहाँ आउनुहुँदैछ। यहाँ जुन अघि मैले भने भूमि पूजा पनि अघि भयो, भोलि ठुलो पूजा छ यहाँ। तपाईँहरू आउनुभयो भने यो क्लब स्थित मुनिपट्टि त्यहाँबाट यहाँ रङ्गली छाउनी चियाबारी स्थितमा यहाँ गेट पनि देखिहाल्नुहुन्छ तपाईँहरू आयो भने। 12औँ अवतारी रिम्पोछे आउनुहुँदैछ। तपाईँहरू जति पनि अब बौद्ध धर्म अनि अरू अन्य धर्मका जति पनि यहाँ उस धर्ममा अब रुचि राख्नुहुने भक्तजनहरू हुनुहुन्छ, उहाँहरू आएर 12औँ रिम्पोछेको दर्शन पनि लिन सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ कच्चा रोड छ। यहाँबाट चाहिँ पैदल जानुपर्छ, साह्रो टाढो पनि पर्दैन। यो तपाईँहरूले देख्दै गरेको हुनुहुन्छ। त्यहाँ भोलिको लागि कार्यक्रमको लागि त्यहाँ केही कार्यक्रमको लागि, भोलिको कार्यक्रमको लागि त्यहाँ सबै यहाँ समाजहरू गाउँहरू सबै मिलेर रिम्पोछेहरू अन्त रिम्पोछेको स्थानहरूदेखि लिएर सबै बनाउनु अस्तिदेखि नै सुरु गरेको, आज अब प्रायः जसो सकिसक्यो। अन्त भोलिदेखि स्टार्ट छ। आज जुन भूमि पूजा भयो, अब स्टार्ट पनि भएछ अघि। अन्त होमहरू पनि जलाइसक्यो। तपाईँलाई त्यहाँ स्थित म लानेछु। हजुरहरूलाई म शेर्पा चोचो भ्लगमा के कसो लाग्यो, जति पनि भक्तजनहरू हुनुहुन्छ आउनुहुन्छ, 12औँ रिम्पोछेको सिक्किम छिमेकी राष्ट्र सिक्किमबाट आउनुहुने रिम्पोछेको दर्शन पनि हजुरहरूले भोलि लिनु सक्नुहुनेछ दर्शन पनि। अनि 9 बजी यहाँ कमिटी सूत्रअनुसार खबर पाएअनुसार 9 बजीभित्र चाहिँ आइपुग्नुहुन्छ भन्नुहुँदै थियो। अन्त हजुरहरू पनि भोलि आएर यसो दर्शनहरू लिनु सक्नुहुन्छ। तपाईँलाई यो ओह्रालो लाँदैछु, बाटो मैले देखाउन गइरहेको छु। हजुरहरूलाई मैले माथिबाट देखाएँ अघि। अन्त यो बाटो मैले जुन यो कच्चा रोड लगेर जाँदैछु तपाईँहरूलाई। तपाईँहरू कति भक्तजनहरू आउन इच्छुक हुनुहुन्छ, कतिलाई अब खबरहरू पाउँदैन। त्यही भएर शेर्पा चोचो भ्लग मार्फत भोलिको कार्यक्रमको लागि यसरी तपाईँहरूलाई म यहाँ रङ्गली छाउनीमा ल्याएर, टी गार्डनमा ल्याएर आएर जुन भोलिको ठुलो पूजा छ, पूजामा हजुर पनि भक्तजनहरू आएर यहाँ जुन 12औँ अवतारी रिम्पोछे आउनुहुन्छ सिक्किमबाट, हजुरहरूले दर्शन लिन सक्नुहुन्छ। तपाईँहरूलाई यो बाटो लगेर जाँदैछु। यहाँको सबै यहाँ कमिटी मार्फत काम गर्नुहुँदैछ। अहिले तपाईँ करिब 4 बज्यो बेलुकाको समय। तपाईँलाई त्यहाँ लगेर जाँदैछु। गुम्बा स्थित जुन स्थापना भोलिबाट, आजबाट भूमि पूजा सुरु भयो नि, स्थापना आजबाटै सुरु हुन गइरहेछ। अब यहाँ जुन रङ्ली टी गार्डन छाउनीमा अहिले घरि म भने जुन स्थापना कार्यक्रम भोलिको पूजा हुने स्थानतिर आइपुग्नु आँटेको छु। हजुरहरूलाई कति कन्फ्युज भयो नि शेर्पा जुजु भ्लगमा, तपाईँहरूलाई यो ठेगानाको लागि कमेन्ट पनि तपाईँले गर्नु सक्नुहुन्छ, म तपाईँहरूलाई बताउने छु। रङ्ली जिम्माधुरा सिरी गाउँ भनेर यहाँ बोलिन्छ यो जग्गाको नाम चाहिँ। म अहिले यहाँ घरि आइपुग्नु आँटेको छु। हजुरहरूलाई आजको जुन भूमि पूजाको पनि म त्यो होमहरू जलाएको गरेको जलाएर सकिसक्यो अघि नै, पूजा चाहिँ आरम्भ भइसक्यो र पनि त्यो पनि देखाउने छु हजुरहरूलाई। अनि यहाँ जुन जिम्माधुरामा लास्ट इयरै होला, टुल्कु पनि हुनुहुन्छ एकजना, अन्त टुल्कु पनि यहीँ हुनुहुन्छ। अन्त भोलि आउनुहुने जुन रिम्पोछे छ 12औँ अवतारी रिम्पोछे सिक्किम छिमेकी सिक्किमबाट आउनुहुँदैछ। हजुर जति पनि आउनुहुन्छ आएर आशीर्वादहरू लिनुहुन्छ। भोलि 9 बजीभित्र यहाँ कमिटी मार्फत सूचना पाउँदा चाहिँ 9 बजीभित्र आइपुग्नुहुन्छ 12औँ रिम्पोछे भन्नुभयो। म त्यो जुन स्थल छ भोलिको कार्यक्रमको त्यहाँ आइपुगिसकेँ। म यो जुन भोलिको कार्यक्रम हुने स्थानतिर आइपुगेँ। हजुरहरूलाई बताउनु पर्दाखेरि यहीँ सुरु हुन्छ। तपाईँलाई मैले जुन रुट ल्याएको थिएँ यो माथि मेन हाइवे जुन रङ्ली ओह्रालो क्लब ओह्रालोको बाटो ल्याएर आएको थिएँ। तपाईँहरू आउनुभयो भने भोलिको कार्यक्रमको लागि आशीर्वादको लागि आउनुपर्ने। त्यहाँ टुल्कुला पनि हुनुहुन्छ। यहाँ जुन भूमि पूजाको तपाईँहरूलाई मैले उयो भनेको थिएँ, आज यो भूमि पूजाको पनि आज सक्यो। यो जुन कार्यक्रम आरम्भ भइसक्यो। अन्त भोलिको लागि जुन 12औँ टुल्कु आउनुहुँदैछ, रिम्पोछे आउनुहुँदैछ। अन्त अहिले यहाँ उयो यहाँ सबै मेमेहरूले उयो गर्नुहुँदैछ, मिलेर यहाँ उयो गर्नुहुँदैछ। हजुर जति पनि आउनुहुन्छ, तपाईँहरूलाई प्रब्लम पऱ्यो अरू के भयो भने मेरो जुन शेर्पा जुजु भ्लगमा आएर तपाईँहरूले कमेन्ट गरेर प्लेसको नाम ठेगानाहरू पनि म बताउने छु। मेरो फोन नम्बर पनि तपाईँहरूलाई यादै छ शेर्पा जुजु भ्लगमा, त्यो उयो दिनेछु। भोलि कार्यक्रमको लागि तपाईँहरू लागि यहाँ रिम्पोछे 12औँ अवतारी रिम्पोछे जुन हुन्छ उसको बस्ने जुन स्थान छ यहाँ धमाधम बनाउँदैछ। अनि यहाँ हाम्रो मेमेहरू पनि यहाँ हुनुहुन्छ। अन्त मेमेहरू यहाँ तोर्माको लागि उयो गर्नुहुँदैछ यहाँ भोलिको कार्यक्रमको लागि।
यहाँ हेरेर भोलिको लागि एकदम सिजनहरू रेडी हुँदैछ हो।
अन्त भोलि चाहिँ कति बजीबाट सुरु हो मेमे? फ्याबल मेमे
भोलि चाहिँ अब रिम्पोछे बिहान कति बजी आइपुग्नुहुन्छ भन्दै थियो नि, 9 बजी आइपुगेर चाहिँ टक्कै अब भोलि चाहिँ आउनु भएर अन्त
9 बजी भन्नुहुँदै थियो। हजुर यता हेरेर भन्नुहोस् न, कति अवतार भन्नु? 12 अवतार होइन?
12।
12 अवतार भन्नु होइन रिम्पोछेको। 12 अवतार रिम्पोछेको दर्शनको लागि हजुरहरू पनि आउनुभयो भने मैले तपाईँलाई त्यो जुन
टक्कै आएर सालाङहरू गर्ने हो यहाँनिर हो।
हजुर
यहाँनिर भूमि सालाङ भनेको अब भूमिको पूजाहरू गर्ने, यहाँ चाहिँ गुम्बा बनाउने रहेछ नि त यहाँ जग्गा चाहिँ है।
हजुर यहाँ चाहिँ अब गुम्बा बनाउने रहेछ। अब भोलि चाहिँ आज भूमि, आज भएन तिमी भूमि पूजा आज साङको रहेछ।
आज चाहिँ साङहरू पऱ्यो आज। हजुर, दिनभरि आज साङ
हजुर भोलि चाहिँ हजुरहरूलाई भन्दैछ भूमि पूजा स्टार्टिङ भोलिबाट चाहिँ अब स्टार्ट गर्ने रहेछ। यहाँ गुम्बा बनिनेवाला रहेछ। बादमा फेरि हजुरहरूलाई म ल्याएर आउनेछु। यहाँ यो जुन जग्गा छ यो प्लेस अति राम्रो, यो टी गार्डन एरियामा छाएको यो जुन रङ्ली टी गार्डन जिम्माधुरा हजुरहरूलाई भने समाज समाज मिलेर जुन उयो गरेको छ त्यहाँ मैले तपाईँहरूलाई देखाएँ।
भोलिको कार्यक्रमको लागि हजुरहरू आउनु, जति पनि आउनुहुन्छ इच्छुक हुनेहरू, अब भक्तजनहरू आएर यहाँ 12औँ अवतारी रिम्पोछेको दर्शन लिन सक्नुहुन्छ। यो जुन रङ्गी टी गार्डन छ भने यो जिम्माधोरा स्थित, मैले तपाईँहरूलाई माथिबाट जुन रोड पनि देखाएँ मैले तपाईँहरूलाई, त्यो रोड भएर आउनु सक्नुहुन्छ। यहाँ भोलि कार्यक्रमको लागि यहाँ डिजेको लागि यहाँ माइकहरूदेखि लिएर तपाईँको बक्सहरू सबै यहाँ जोरदार कार्यक्रम हुँदैछ। हस् त साथी हो, आज शेर्पा जोक भ्लगमा हजुरहरूलाई के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी तपाईँहरू भोलि जुन मैले अहिले 12औँ अवतारी रिम्पोछे भने, छिमेकी राज्य सिक्किमको जुन भने, तपाईँहरू आउनुभयो भने ओऱ्यो भने दर्शनको लागि आउनु सक्नुहुने रहेछ। अनि आजको भ्लगमा राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी तपाईँहरूलाई कन्टिन्यू अब भोलिको पनि रिम्पोछे आउनुहुन्छ, म भिडियोहरू तपाईँहरू माझ ल्याउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु।